पारिवारिक गर्जो टार्न खाडी क्षेत्र कतारमा पुगेका मोरङ र सुनसरीवासी युवाहरूले साँचेको सपनाबाट बनेको टिम अफ ट्रष्ट बहुउद्देश्यीय कृषि फर्म यतिखेर साँच्चीकै समृद्धमय बन्दैछ। गैरकानुनी नै भए पनि भोलिको सपना साँचेर कतारका गल्ली गल्ली र चौरीहरूमा युवा भेला भएर मरुभूमिको बसाइलाई कसरी छोट्याउने भन्ने सन्दर्भमा भएको छलफलबाट निस्केको निचोडको परिणति पनि हो उक्त कृषि फर्म। त्यति मात्र होइन, कतारमा रहेका नेपालीको अवस्था र उनीहरूको समस्या समाधान गर्दै स्वदेशमा परेका दुःख र पीडालाई सम्बोधन गर्ने गरी दुई जिल्लाको एउटा संस्था अर्थात् मोरङ सुनसरी सेवा समाज स्थापना गरियो। दुई जिल्लाका युवाहरूलाई एकत्रित पार्ने काम पनि उक्त संस्था मार्फत भयो। त्यो युवाहरूको एकत्रित अभ्यासले संस्था मात्र मौलाएन, त्यसभित्र मासिक बचतको अवधारणाले ऋण तिर्न नसक्ने अवस्थामा कतारमा रहेका मोसुवासी श्रमिकलाई ठूलो राहत समेत प्रदान गरियो। सानो बचतबाट निकै ठूलो रकम घर पठाउन सक्ने क्षमताको विकास गरिदियो। त्यही संस्थाभित्रबाट कतार तथा मरुभूमिका निम्ति समेत सामाजिक अभियानका तमाम गतिविधि गर्दै आयो। उक्त संस्थाले व्यक्तित्व विकासदेखि आर्थिक उन्नतिका कुरा, वित्तीय लगानीका कुरा सामूहिक रूपमा उठाउँदै गयो। फलस्वरूप सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 6 मा झन्डै एक दशक अगाडि टिम अफ ट्रष्ट बहुउद्देश्यीय कृषि फर्म नाम राखेर लगानीलाई सुरक्षित मात्र बनाएनन्, त्यसबाट परिवार पाल्ने माध्यम समेत बन्न पुग्यो। त्यसो त यो कृषि फर्म मात्र होइन, उक्त संस्थाको माध्यमबाट ट्रेड भिजन इन्भेस्टमेन्ट प्रणाली, उर्लाबारीमा स्थापित रोजगार बचत तथा ऋण सहकारी, विराटचोकमा स्थापित आत्मनिर्भर कृषि सहकारी संस्था सञ्चालनमा छन्। मोसुमा आबद्ध विभिन्न व्यक्तिहरूबाट भएका व्यक्तिगत लगानीका व्यवसायलाई समेत त्यत्तिकै साथ र सहयोग गर्दै आएको छ। यिनै मोसुभित्रबाट गरिएका व्यावसायिक प्रयत्नहरूको सामूहिक सफल व्यवसायका रूपमा टिम अफ ट्रष्ट बहुउद्देश्यीय कृषि सहकारी संस्थालाई लिएको छ। सामाजिक अभियानबाट खारिएका र पारिवारिक समृद्धिबाटै समाज र राष्ट्र समृद्ध बन्छ भन्ने चेत खुलेका व्यक्तिहरू केराबारी मोरङ निवासी गोकुलबहादुर थापा, धरान सुनसरी निवासी लोकबहादुर तामाङ, राजु गिरी, शेरबहादुर कार्की, ललितबहादुर निरौला, योगेन्द्रबहादुर कार्की लगायतको सिप, श्रम र पुँजी परेको छ। सामाजिक अभियानमा अब्बल मानिएका केराबारी मोरङका थापाको कुशल नेतृत्वमा मोसु कतार मात्र अगाडि बढेन, धेरैको पारिवारिक समृद्धि उन्मुख जीवन पद्धतिको विकास गराउँदै मोसु कतारदेखि केन्द्र हुँदै उक्त व्यवसाय कृषि फर्मसम्मको यात्रामा अनवरत रूपमा क्रियाशील रहन पुगे। उक्त कृषि फर्म अध्यक्ष समेत रहेका थापा मोरङ सुनसरी सेवा समाज नेपालको केन्द्रीय अध्यक्ष भइरहँदा उक्त फर्म पनि कुशल, व्यवस्थित, पारदर्शी मात्र होइन, उपभोक्ताको स्वास्थ्यप्रतिको चिन्तालाई अग्रभागमा राखेर व्यावसायिक गतिविधि अगाडि बढाएका थिए। थापालाई साथ र सहयोग दिने कर्मशील हातहरू ललितबहादुर निरौला र शेरबहादुर कार्कीको रहेको थियो। अहिले उक्त फर्ममा त्यत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने इमान्दार र मेहनती कर्मशील व्यक्तित्वको छवि बनाएका वर्तमान मोसु अभियानका केन्द्रीय अध्यक्ष धरान निवासी लोकबहादुर तामाङबाट उक्त फर्मको रेखदेख उत्तिकै कुशलतापूर्वक भइरहेको छ। तामाङलाई साथ दिँदै मेहनती कर्मशील पौरखी हात फिजाउन अभ्यस्त मोसु अभियानका अभियन्ता राजु गिरी पनि उत्तिकै लागि परेका छन्। यिनै सुरवीर पौरखी हातहरूको सानो पौरख लगानीबाट सुरु भएको उक्त कृषि फर्म यतिखेर ठूलो स्केलको भइसकेको छ। उक्त फर्मभित्रको संरचना मात्र करिब 1.5 करोडको भएको छ भने झन्डै 5 बिघा जग्गाको मूल्याङ्कन समेत जोड्ने हो भने उक्त फर्म आधुनिक अर्ग्यानिक कृषि उद्योगमा परिणत भइसकेको छ। यतिखेर उक्त उद्योगभित्र पशुजन्य खसी, बोका, बाख्रा, गाई रहेका छन् भने लोकल कुखुरा र लोकल अन्डाले बजार धान्न निकै धौधौ परेको छ। उता तरकारीजन्य उत्पादन त्यत्तिकै रहेको छ भने करिब 1.5 बिघा जग्गामा नगदे बाली लगाएर उत्तिकै आम्दानीको स्रोत जुटिरहेको छ। त्यसैगरी त्यहाँभित्र अर्को ठूलो आकर्षणको विषय बनेको छ माछा पालन। व्यवस्थित, स्वास्थ्यवर्धक, गुणस्तरीय माछा लगायत अन्य कृषिजन्य उत्पादनले चकरघट्टी, बरा क्षेत्र, चतरा, इटरी, धरान, झुम्का, इनरुवा लगायत आसपासका बजारको आवश्यकता पूरा गर्न निकै धौधौ परेको राजु गिरी बताउँछन्। उनी भन्छन्, यस फर्मको माछा, कुखुरा वा अन्य उत्पादित वस्तु उपभोग गर्नेहरूले अन्तको उपभोग गर्न छाडिसकेका छन्। गिरीका अनुसार यस फर्मको माछा, कुखुरा, बोका, खसी खाएकाहरू गुणस्तरमा अब्बल ठानेर पटक पटक फर्ममै लिन आउने गरेको बताउँछन्। गिरी भन्छन्, त्यसको कारण भनेको सफा र शुद्ध अर्गानिक तरिकाको पशुपालन, माछा पालनकै कारण हो। यस फर्मको माछा पोखरी हेर्न पुग्ने जो कोहीले कुनै पनि मौसम वा समयमा धमिलो पानी देख्न नसक्ने वातावरण मिलाइएको छ। बक्लौरी चोकबाट पश्चिम उत्तर हुँदै सेती खोला पार गरेर जानुपर्दछ उक्त फर्ममा। वर्षैपछि आउने प्राकृतिक विपत्ति अविरल वर्षाका कारण उक्त खोलामा पुलको अभावबाट निकै ठूलो क्षति बेहोर्दै आएको उक्त फर्म र त्यहाँका बासिन्दाहरूका निम्ति अब भने शान्ति र सुख प्राप्त भएको छ। किनकि उक्त पुल निर्माणमा त्यही क्षेत्रका 1 नम्बर प्रदेश सभासद भीम आचार्यको सांसद कोषबाट प्राप्त 10 लाख र स्थानीय रामधुनी नगरपालिकाबाट प्राप्त 5 लाख लगानीको प्रतिफल फलामे पुल निर्माण भइसकेको छ। उक्त पुल निर्माण भएपछि फर्म मात्र नभएर त्यहाँ बसोबास गर्ने झन्डै 2 दर्जन बढी घर परिवारका 200 बढी सदस्य समेत लाभान्वित भएका छन्। तामाङले फर्मको नामलाई सार्थक तुल्याउन कृषिजन्य उत्पादनसँगै कृषि रिसोर्टको माध्यमबाट पर्यटनमा समेत टेवा पुर्याउने गरी योजना बनिरहेको बताएका छन्। फर्मभित्र रहेको खाली जग्गाको सदुपयोग गर्दै उक्त स्थानमा पिकनिक तथा समारोह स्थलका पूर्वाधार निर्माण गरेर उक्त फर्मबाट उत्पादित कृषि सामग्रीलाई त्यहीभित्र खपत गराउने उद्देश्यका साथ उक्त कृषि पर्यटनको खाका कोरिएको तामाङ बताउँछन्। उनी भन्छन्, अब केही कटेजहरू निर्माण गरेर बीच भागमा बगैँचा बनाएर आकर्षक र सुन्दर बनाउने अभियानमा लागेका छौँ। तर त्यो सपना पूरा गर्न सरकारको सहयोग अपरिहार्य भए तापनि भरोसा चाहिँ गर्न नसकेको बताउँछन्। उक्त गाउँ र फर्ममा पुग्नका निम्ति स्थानीय सरकारको सहयोग प्रशंसनीय रहँदा रहँदै पनि फर्मलाई उद्योगको रूपमा सञ्चालन गर्न आवश्यक पूर्वाधारको विकासमा भने कुनै सरकारबाट कुनै पनि प्रकारको सहयोग हुन नसकेको दुखेसो समेत तामाङ पोख्छन्। उनी भन्छन्, सरकारले कृषिलाई निकै ठूलो महत्त्व दिएर आर्थिक वर्ष 2077-78 को बजेट समेत ल्याइसकेको छ। सरकारले प्राथमिकतामा राखेको कृषिका माध्यमबाट उपलब्ध हुने सेवा सुविधा, सहुलियत, पुरस्कार वा अनुदान वास्तविक व्यक्तिले नपाउने परम्परा कायमै रहँदा सरकारले लिएको लक्ष्य हासिल गर्न कठिन पर्ने र लक्षित वर्ग लाभान्वित नहुने देखिन्छ, तामाङ भन्छन्। उनी भन्छन्, सरकारले माछाका भुरामा 50% अनुदान दिए पनि भुरा ल्याउने ठाउँ चाहिँ नक्कली रोजिदिन्छ। जुन भुराहरू ल्याएर खाडीमा हालेपछि खासै आम्दानी दिन सक्दैन। यस्तो किन भयो, के हुँदैछ, अनुदानको रकम सदुपयोग भयो कि भएन भनेर हेर्ने अनुगमन गर्ने निकाय पनि अहिलेसम्म देखिएको छैन। त्यही भुरा तरहरा फर्मभित्र वा अन्य राम्रो ठाउँबाट ल्याएर हाल्दा राम्रो आम्दानी हुने गरेको उनको अनुभव छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। कृषि क्षेत्रका हरेक ठाउँमा कृषकलाई ठग्ने र अनुत्पादक कृषिजन्य सामग्री बिकाएर मुनाफा कमाउनेहरूको बोलबाला बढ्दै गएको छ, जसका कारण सरकारले अनुदानको विश्वसनीयता र सरकारी सुविधाप्रतिको कृषकको मोह घट्दै गएको छ। तामाङ भन्छन्, जबसम्म सरकारले वास्तविक किसानलाई चिन्न सक्दैन र दिएका सेवा सुविधा वा अनुदानको उपयोगको सन्दर्भमा अनुगमन गरेर पुरस्कृत र दण्डित गर्न सक्दैन, तबसम्म सरकारले कृषिमा लगानी जति गरे पनि त्यो बालुवामा पानी बराबर हुने निश्चित छ। युवा जागरण मिडियाका लागि खगेन्द्र कार्कीको साथमा प्राविधिक सहयोगी सहदेव कार्कीलाई हार्दिक धन्यवाद सहित नमस्कार, जय कृषि।
जता हेरे पनि।
हजुर पूर्वै